सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले एक पैसा लिएको भेटिएन। कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै फस्यो। आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठूलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। अबको 3 वर्ष उनीहरूको ध्यान एक अर्कालाई कुनै हालतमा पनि नचिड्याउने र सत्ता टिकाउनेमा केन्द्रित हुनेछ। अर्थात् 34 वर्षको षड्यन्त्रको निरन्तरता। दुई तिहाईको सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नलाई थुन्न केन्द्रित छ। सम्झनुहोस् त, एक्लैलाई बहुमत या दुई तिहाई दिने हो भने यिनले के के गर्ने रहेछन्, यिनका प्राथमिकता के के रहेछन्? नेपाली काङ्ग्रेसका सभापति चिडिएको 1 मिनटमा सरकार ढल्छ, यो कुरा बुझेरै हुनुपर्छ। सच्चा साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम बाँडियो। प्रिय प्रतिनिधि मित्रहरू, यो प्रतिवेदन मार्फत अरूको आलोचना भन्दा पहिला म आफ्नै कमजोरी स्वीकार्न चाहन्छु। यति धेरै आम चासोको व्यक्ति नहुँदाका बखतका कैयौं निजी मामलालाई हल्का रूपमा लिनु र तिनको समयमै उचित कानुनी निकास दिन नसक्नु मेरो कमजोरी भयो। राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बडेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कैयौँ कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनीतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कैयौँ सीमितता र कमजोरीका बावजुद पनि मलाई निशर्त र निस्वार्थ साथ दिने रास्वपा परिवारका सबै सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले एक पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा सेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधी गर्न खोजिँदैछ, अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने, प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झण्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिन मैले, बुझाइदेऊ कसैले।
सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई म एक मिनट भए पनि सोच्न अनुरोध गर्दै अपील गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठूला दल र केही ठूला मिडियाको बचत फिर्ता गर्न, यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाफ मलाई दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछन्, आउनेछन्, तर तपाईहरूको सभापतिले एक पैसा खाएको छैन, यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। तर आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने, अनेकन आक्षेप र अपव्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेल नेल भोग्नु भएको छ, अनेकन पीडा, प्रताडना, हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन भन्दै धन्यवाद दिन्छौँ। तथापि आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठूलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। एक, विगतदेखि वर्तमानसम्म राजनीति षड्यन्त्र र कुशासनको सिलसिला। हरेक कालखण्डमा राजनीतिमा षड्यन्त्र मात्रै भयो। नेपालका शासकहरूले सत्ताको दोहन, दुरुपयोग एवं जनताको अपमान गरे। प्रजातान्त्रिक उपलब्धिपछि पनि दलहरूले सत्ताका लागि षड्यन्त्र र जालझेलमा आफ्ना सबै शक्ति र उमेर लगाए। राजनीतिको ध्येय सत्ता र सत्ताको ध्येय नागरिकले महसुस गर्ने सुशासन, सामाजिक न्याय र विकास हुनुपर्ने हो। तर नेपालको राजनीतिमा षड्यन्त्र मात्रै भयो। होस खुलेदेखि नै राजनीतिमा लागेकाहरूले सिकेको केवल षड्यन्त्र मात्रै हो भन्दा अत्युक्ति नहोला। सुशासन र विकास उनीहरू भन्न पनि छोड्दैनन्, गर्न पनि सक्दैनन्। कुनै समय गर्न चाहन्थे पनि होला, तर अब नसक्ने भएका छन्। आन्दोलन गर्नु पर्यो, सरकार गिराउनु पर्यो, पार्टी फोड्नु पर्यो, संवैधानिक लगायतका निकायमा आफ्ना मान्छे भर्नु पर्यो भने, आफ्ना चन्दादातालाई नीति नै बनाएर सघाउनु पर्यो भने, बार्गेनिङ गर्नु पर्यो वा खुराफातजन्य यस्ता काम गर्नु पर्यो भने उनीहरू सक्छन्, पोख्त छन्। यी विषयहरू धागो जस्तै जेलिएर आफैमा यति जटिल हुन् कि यति गर्ने मान्छेले जीवनमा अरू केही गर्न त केही सोच्न समेत सक्दैन। यो उहाँहरूको संरचनागत DNA हो। यसबाट उम्कने हो भने ती पार्टीहरू नै रहँदैनन्। तर देश जवाफ र समाधान खोज्न यो प्रश्न गरौँ, 34 वर्षमा देशको विकास जति हुनुपर्थ्यो त्यो भयो कि भएन? देशमा सम्भावना नदेखेर आशा नै मारेर विदेश पलायन हुने युवाहरूको संख्या आकाशिएको छ कि छैन? प्रत्येक वर्ष आर्थिक सम्भावना खुम्चिँदै जाँदा उद्योग धन्दा चौपट भएको हो कि होइन? भ्रष्टाचार बढेको हो कि होइन? उत्पादनमूलक उद्योगको आकार र रोजगारी घटेको हो कि होइन? आयात भट्टै बढेर व्यापार सन्तुलन चर्केको हो कि होइन? अनिवार्य दायित्व समेत आन्तरिक ऋणबाट धान्नु परेको हो कि होइन? रेमिटेन्स घट्दा देश टाट्नै पर्ने अवस्थामा पुगेको हो कि होइन? 34 वर्ष हाम्रै हाराहारीका कैयौं छिमेकी देशहरू 4-5 गुणा बढी धनी भइसकेका छन् कि छैनन्? अब प्रश्न आउँछ, यो कसले गरेको हो? यो सब कर्ममा काङ्ग्रेस, एमाले, माओवादी फरक फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी काङ्ग्रेस र एमाले दोषी छन्। अब भन्नुहोस्, एक्ला एक्लै दोषी प्रमाणित दुई दल मिल्दा चाहिँ उनीहरू कसरी निर्दोष हुन्छन्? उनीहरू भन्छन् देशमा सुशासन भएन, आर्थिक सामाजिक व्यवस्था बिग्रियो, युवा पलायन भए, उत्पादन छैन, नागरिकको स्वास्थ्य शिक्षा अवस्था कमजोर भयो आदि आदि। जे जे भयो गयो बिग्रियो भनेका छन्, ती सब गर्यौं बिगार्यौं भन्न सक्नु पर्थ्यो। यतिका वर्षमा भएका भ्रष्टाचारको जिम्मा यिनै ठूला दलले लिनुपर्ने होइन र? पुराना पार्टीका कैयौं नेता कार्यकर्ता आज अदालत धाउँदैछन्, जेलमा छन्, पहुँच पुर्याएर चोखिएका वा बचेकाहरूको त हिसाबै छैन। अबको 3 वर्ष उनीहरूको ध्यान एक अर्कालाई कुनै हालतमा पनि नचिड्याउने र सत्ता टिकाउनेमा केन्द्रित हुनेछ। अर्थात् 34 वर्षको षड्यन्त्रको निरन्तरता। दुई तिहाईको सरकार अर्काको पार्टी फोड्न, उपसभामुख फेर्न, आफ्ना नेता जोगाउन, विरोधीलाई फसाउन, सामाजिक सञ्जालमा लेख्नेलाई थुन्न केन्द्रित छ। सम्झनुहोस् त, एक्लैलाई बहुमत या दुई तिहाई दिने हो भने यिनले के के गर्ने रहेछन्, यिनका प्राथमिकता के के रहेछन्? षड्यन्त्र, षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाई, अभ्यास र सोचले देश समस्या नै समस्याको चाङमा छ। सत्ता प्राप्त गर्न, टिकाउन र गुमेको खण्डमा पुनः प्राप्त गर्न नै सारा जीवन खेर गएको छ। आज नेपाली काङ्ग्रेसका सभापति चिडिएको 1 मिनेटमा सरकार ढल्छ, यो कुरा बुझेरै हुनुपर्छ। सच्चा साझेदार रिझाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम बाँडियो।